यो साल साउन महिनामा शिवजीको व्रत बस्ने कि नबस्ने, पाठ पूजा रुद्री घरमा लगाउन मिल्छ कि मिल्दैन, अब भाकल बुझाउन हुन्छ कि हुँदैन, कुनै साइत कर्म गर्न मिल्छ कि मिल्दैन, बृहस्पति ग्रह अस्त छन् रे साउन महिनाभरि भन्ने बारेमा यस तपाईलाई एकदम जिज्ञासा छ। अनि कुनै नयाँ मन्दिरमा तीर्थयात्रा गर्ने कि नगर्ने, न्वारन पास्नी जन्मोत्सव पूजा कहिले गर्ने अथवा गर्न मिल्छ कि मिल्दैन, अनि बेबी प्लानिङ गर्भधारण गर्न चाहिँ बेबी प्लानिङ गर्भधारण गर्न मिल्छ कि मिल्दैन, गर्भ राख्न मिल्छ कि सन्तान पाउने प्लानिङमा यो समय कस्तो छ, अनि व्रत थन्क्याउनु पर्ने यो सालको साउनमा व्रत थन्क्याउने इच्छा छ, अब कहिले थन्क्याउँदा राम्रो भन्ने कुराको बारेमा। र अर्को कुरा चाहिँ तपाईलाई चाहिँ अब यो चाहिँ घरमा रुद्री लगाउनु पर्ने, यो साउन महिनामा चाहिँ कति गते चाहिँ रुद्री जुरेको छ र घरमा रुद्राभिषेक लगाउन मिल्छ भन्ने बारेमा यस्ता तपाईलाई एकदम जिज्ञासा छ भने आजको भिडियो एकदम सान्दर्भिक हुनेछ, ध्यान दिएर सुन्नुहोला। दर्शकवृन्द, यो असार महिनाको 32 गतेबाट बृहस्पति ग्रह अस्त हुनेछन् र साउन महिनाको 24 गते उदय हुनेछन्। त्यस कारणले गर्दाखेरि यो लगभग साउन महिनाभरि नै बृहस्पति अस्त दोष लाग्ने हुनाले यो सालमा चाहिँ तपाईले चाहिँ कुनै नयाँ पहिलोचोटि व्रत बस्न खोजिरहनु भएको छ भने नबस्नु होला। पहिलोचोटि श्रावण महिनाको व्रत बस्नेले यो वर्ष बस्न मिल्दैन। र तर पहिलेदेखि तपाईले बस्दै आइरहनु भएको छ, पाठ पूजा गर्दै आइरहनु भएको छ, तपाईले प्रत्येक वर्ष चाहिँ साउन महिनाको सोमबारमा रुद्री लगाइरहनु भएको छ, साउन महिनाको व्रत बसिरहनु भएको छ र भनेर साउन महिनाभरि रुद्री गरिरहनु भएको छ भने तपाईले गरिराखेका कर्म छोड्नु पर्दैन। तर तपाईले पहिलोचोटि गर्दै हुनुहुन्छ भने श्रावण महिनामा शिवजीको व्रत पूजा पाठ पहिलोचोटि कुनै काम्य कर्म, मेरो यो कर्म पुरा होस् भनेर अथवा कुनै भाकल लिएर गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गर्न मिलेन। तर तपाईले कुनै पनि कामना राख्नु भएको छैन, मेरो चित्त शुद्धि होस्, मलाई भगवत प्राप्ति मात्र होस् र मेरो पाप कर्म मात्र कटोस्, मेरो केही उद्देश्य छैन, मलाई कुनै यो लौकिक कामना कुनै मेरो इच्छा छैन भनेर निष्काम कर्मले निष्काम भावले तपाईले पाठ पूजा व्रत चाहिँ पुराण सुन्ने, पुराण लगाउने इत्यादि सबै कर्म गर्न मिल्छ, धार्मिक कार्य छ। तर तपाईले कुनै कामना राखेर चाहिँ नगर्नु होला। कुरो बुझ्नु भने गरिराखेको कर्म मिल्छ, पहिलोचोटिको पाठ पूजा व्रत चाहिँ यो साउनमा गर्न मिल्दैन। र तपाईले रुद्री लगाइरहनु भएको छ सधैँ भने मजाले लगाउनुहोस्। र तर तपाईले घरमा अब रुद्री गराउँछु, जुरेको दिनमा गर्छु र मेरो यो कर्म पुरा होस् भनेर यो कुनै कामनाको लागि रुद्राभिषेक लगाएर मेरो यो चाहिँ शिवजीलाई प्रसन्न गराएर मेरो यो कामना पुरा होस् भनेर तपाईले चाहिँ कुनै इच्छा राखेर गराउनुहुन्छ भने चाहिँ श्रावण महिना को चाहिँ 29 गते मात्रै रुद्री जुर्छ र 29 गते मात्रै गराउनु होला। अब तपाईँ व्रत बस्न खोज्दै हुनुहुन्छ भने, तपाईँ पहिलोचोटि व्रत बस्न खोज्दै हुनुहुन्छ भने व्रत बस्नु भएन। तर पहिलेदेखि व्रत बसिरहनु भएको छ भने तपाईँलाई कुनै दोष लाग्दैन। यो साउन महिनामा पनि पहिला जस्तै गरी मजाले व्रत बस्दा हुन्छ, शिव पूजा गर्दा हुन्छ, भगवानको पाठ पूजा गर्दा हुन्छ। तर मेरो यो कर्म पुरा होस् भनेर कुनै विशेष अमुक इच्छा पुरा होस् भनेर कामना राखेर चाहिँ गरेको कर्म चाहिँ यो साउन महिनामा प्राप्ति।